मूलकोटमा पुगिसकेपछि एक्कासी केही तरङ्ग जस्तो आवाज भएको थियो, त्यो सिधै हामी एक्सिडेन्टमा परेछौँ, तरङ्ग जस्तो याद छ, त्योभन्दा बाँकी अरू केही हामीलाई थाहा भएन। सुभाष दाई पनि पर्नुभएछ एक्सिडेन्टमा भनेको याद छ मलाई। उहाँहरूको फेस मैले राम्रोसँग देखिनँ, सिसा फोरेर निकालेर भुइँमा राखेर अनि फेरि गाडीमा राखेर छ। त्यो बिचमा म अचेतै सिधै स्पाइनलको समस्या भएकोले मेरो चाहिँ शरीर त्यही बेला गाडीबाट निकाल्दैखेरि कम्मर मुनिको भाग नचल्ने अवस्थामा थियो अरे, मलाई आफूलाई याद भएन। गुरुजी चाहिँ पुरै स्टेरिङले च्यापेर ट्रकले पनि हानेको च्यापिएको हुनुहुन्थ्यो अरे पुरै। उहाँलाई चाहिँ पछि डोजर ल्याएर ट्रक उठाएर अनि त्यो माइक्रोको ढोका काटेर निकालेको भन्नेसम्म सुनियो। यति धेरै शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने मैले अहिले मात्रै फिल गरेँ। अरू नकमाए अरू थोक नजोडे पनि साथीभाइ र शुभचिन्तकहरू चाहिँ जोड्याएर छु अथवा चाहिँ हुनुहुँदो रहेछ भन्ने एक खालको चाहिँ बृहत् गुण लगाउनु भएको छ उहाँहरूले। जब म 8 दिन आइसियुमा बसिसकेपछि निक्लेँ, 9 दिन 10औँ दिन मैले आफ्नो फेसबुक अन गरेर एउटा स्ट्याटस लेखेँ। डक्टरहरूले पनि सुरुमा चाहिँ मेरो फ्यामिलीलाई चाहिँ यो रिकभर हुँदैन, उहाँको कम्मरदेखि तलको भाग चाहिँ पर्मानेन्ट अब चल्दै चल्दैन भनिदिएको अवस्था थियो। के हो के हो, अब बाँचिन्छ कि बाँचिन्न या सुधार हुन्छ कि हुन्न भन्ने थियो। अनि त्यो एउटा भावनामा भएर त्यो दिन राति भनौँ न, राति मेरो चाहिँ त्यो मलाई रुङ्न बस्ने भिजिटरहरू निदाइसकेपछि पनि आफूलाई निन्द्रा नलाग्ने, फर्किन ओर्न नमिल्ने, एकदम उत्तानो मात्रै सुताएको थियो। अनि त्यो अवस्थामा लेखेको गीत, बाँच्न जति गाह्रो हुन्छ मर्न झनै साह्रो रहेछ, बाँच्न जति गाह्रो हुन्छ मर्न झनै साह्रो रहेछ, जति बाँच्यो उति यो ज्यान, जति बाँच्यो उति यो ज्यान, साह्रै प्यारो प्यारो रहेछ, साह्रै प्यारो प्यारो रहेछ।
PNP खबर.com को अफिसियल युट्युब च्यानल PNP media हेरेर बसिरहनुहुने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। अहिले हामी साँगा स्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आइपुगेका छौँ। दर्शकवृन्द, आज हामी तपाईँहरूमा आज एकजना यस्तो व्यक्तित्वसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ जो साहित्यकार हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। गत पुस 18 गते उहाँ काठमाडौँबाट आफ्नो कामको सिलसिलामा हायसमा चढेर सिन्धुलीतर्फ जाँदै हुनुहुन्थ्यो। त्यही दिन मूलकोटमा पुग्दाखेरिको अवस्थामा विपरीत दिशाबाट आएको ट्रकले उहाँ चढेको हायसलाई ठक्कर दिएको थियो। त्यसपश्चात उहाँलाई उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो र काठमाडौँमा नेपाल मेडिसिटी हस्पिटलमा उहाँलाई उपचार गराइएको थियो। करिब 8 दिन उहाँलाई आइसियुमा राखियो। त्यस पछाडि लगभग उहाँको उपचारको लागि 1 महिना नेपाल मेडिसिटी हस्पिटलमा राखियो। त्यसपश्चात उहाँलाई पुनः फेरि उपचारको लागि साँगा स्थित यस स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा ल्याइएको छ। दर्शकवृन्द, आज हामी यिनै समाजसेवी, साहित्यकार, राजनीतिज्ञ सुवास जमरकटेलले भोग्नुभएको ती भोगाईहरू र उहाँले फेरि त्यसै आफू बिरामी अवस्थामा हुँदाहुँदै एउटा गीत लेख्नु भएको छ र त्यो गीतको रेकर्डिङको विषयमा तपाईँहरूमा आज कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्ते, स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्कार, हस् हजुरहरूलाई धन्यवाद।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
अब यो दुर्घटनाभन्दा पछिदेखि अहिलेसम्मको तुलनात्मक रूपबाट हेर्दा त धेरै नै राम्रो छ होइन। जुन बेला कि म अचेत अवस्थामा थिएँ, त्यहाँबाट आउँदै आइसके पछाडि हस्पिटलमा हुँदै गर्दा 7-8 दिनसम्म आइसियुमा बसियो। आइसियुमा बस्दा पनि एक खालको अर्धचेत अवस्थामा रहियो। अनि आइसियुबाट बाहिर वार्डमा सरिसकेपछि पनि 3-4 जनाले मलाई चाहिँ फर्काउनु पर्ने, फर्काउँदा पनि एकदम शरीरै कता चुँडिए जस्तो हुन्थ्यो। तर अब अहिले आएर त निकै आराम भएको छ भनौँ, त्यो घटना हेरिकन आजसम्म आइपुग्दा।
सुधार हुँदै गइरहेको छ।
हजुर, सुधार एकदमै राम्रोसँग भइरहेछ।
ठिक छ, सबभन्दा पहिला दर्शकहरूलाई तपाईँको नाम भनिदिनुहोस् न।
म सुरेश बाबु शर्मा कट्टेल मेरो नागरिकताको नाम, र मैले प्रायः सुभाष जमरकटेल लेख्छु र धेरैले चाहिँ सुभाष जमरकटेलै भनेर चिन्नुहुन्छ मलाई।
तपाईँले आफ्नो नामको पहिलो पहिलो अक्षर चाहिँ मिलाएर राख्नु भएछ।
हजुर, मेरो सुरेश बाबु शर्मा नागरिक त्यो एउटा लेखियो, पछि हाम्रो खास थर चाहिँ कटेल, जमरकटेल, अनि साह्रै लामो नाम हो भने सबैले, अनि यसो आइडिया लाउँदा चाहिँ सुभाष जमरकटेल लेखेँ भने चाहिँ छोटो पनि हुने, सबै नामलाई समेट्ने भनेर त्यो एउटा मिल्यो पनि संयोग सबै, त्यसरी मैले छोट्याएर लेख्ने गरेँ हो।
धेरै लेखहरू पनि लेखिरहनुहुन्छ, त्यही भएर चाहिँ आफ्नो नाम पनि त्यसरी छोटाएर लेख्ने।
हजुर, अलिकति अब यो गजल, विशेषतः गजल लेख्दा गजलको अन्तिम शेरमा तखुल्लस भन्छ, त्यो प्रयोग गर्ने एउटा चाहिँ त्यो एउटा वर्डले दुईटा तिनवटा अर्थ दिने गरी राखिन्छ त्यो वर्डलाई, जसको आधारबाट चाहिँ कति अलिकति भावहरू आउँछ। त्यसैले मेरो सुवास राखेँ भने नाम पनि पुरै आउने र कति ठाउँमा चाहिँ फुलको सुवास पनि हुन सक्यो, म आफू सुवास नाम पनि हुन सक्यो, अथवा चाहिँ कुनै काम कृतिको सुवास पनि हुन सक्यो भन्ने तरिकाले त्यहाँबाट अलिकति मैले नामलाई छोट्याउने कोसिस गरेको हो।
ठिक छ, हामी तपाईँको लेखको विषयमा पनि गजलको विषयमा पनि कुराकानी गर्ने नै छौँ। तपाईँले एउटा गीत पनि लेख्नुभएको छ आफ्नो बिरामी हुँदाहुँदै अर्को अवस्थामा पनि, र तपाईँको घटनालाई अलिकति घटनाको विस्तृत जानकारीतर्फ लागौँ। कसरी भएको थियो यो घटना?
म जुन यो 2075 पौष 18 गते बिहान 6 बजेतिर भक्तपुरबाट उठेर सिन्धुली जाँदै थिएँ। सिन्धुली जाने क्रममा एउटा इन्द्र बराह ज्वेलर्सले चलाएको इन्द्र बराह भन्ने हाइसमा चढेर जाँदै गर्दा हामी हाम्रो वेमा आरामसँग गइरहेका थियौँ जहाँसम्म लाग्छ। मूलकोटमा पुगिसकेपछि एक्कासी केही तरङ्ग जस्तो आवाज भएको थियो, त्यो सिधै हामी एक्सिडेन्टमा परेछौँ। अब यो हजुर, हामी चाहिँ काठमाडौँबाट सिन्धुलीतर्फ जाँदै गर्दाखेरि म चाहिँ जबको सिलसिलामा सिन्धुली मेरो अफिस, त्यही भएर म अफिस जाँदै गर्दाखेरि
तपाईँ यताबाट जाँदै गर्दाखेरिको घटना के को लागि जाँदै हुनुहुन्थ्यो तपाईँ? कति बजीतिरको घटना हो त्यो?
यो बिहान 9 बजेर त्यही 30 देखि 40 मिनटको बिचमा हो।
त्यसपछि चाहिँ के भयो?
त्यो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि अलिकति त्यही त मैले अघि नै भने तरङ्ग जस्तो याद छ, त्योभन्दा बाँकी अरू केही हामीलाई थाहा भएन। थाहा नहुँदै गर्दा चाहिँ अनि मैले एकैचोटि जुन बेला थाहा पाएँ, केही एक दुईजना मलाई चिन्ने साथीहरू हुनुहुँदो रहेछ त्योभन्दा पछाडि, उहाँहरूले फलानु पनि सुरेश दाई सुवास दाई पनि पर्नुभएछ एक्सिडेन्टमा भनेको याद छ मलाई। उहाँहरूको फेस मैले राम्रोसँग देखिनँ, तर उहाँहरूको भोइस चाहिँ मैले चिनेँ। मैले चिनेकै मेरो आदरणीय दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले निकालेर मलाई चाहिँ त्यो पुलिसको हो या चाहिँ त्यहाँको गाउँपालिकाको एउटा गाडीमा चढाएको याद छ। तर बिचमा केही भिडियोहरू पनि साथीहरूले त्यहाँ खिच्नु भएको रहेछ। उहाँहरूले अहिले पछि म जाति भएपछि ठिक हुँदै गर्दा ल्याइदिनु भयो। त्यहाँ हेर्दा मलाई निकालेर सिसा फोरेर निकालेर भुइँमा राखेर अनि फेरि गाडीमा राखेर छ। त्यो बिचमा म अचेतै थिएँ, थाहा भएन। अनि त्यहाँदेखि त्यो गाडीले 3 किलोमिटर लगभग ओर एउटा भरोसा भन्ने सामान्य गाउँको कम्युनिटी हस्पिटल रहेछ।
तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्थ्यो गाडीमा अनि अन्यहरूलाई चाहिँ के कस्तो चोटपटक लाग्यो?
त्यहाँ अब हामी 15 जना थियौँ त्यो गुरुजी समेत गरेर। अब पछिल्लो कुरा म त आफू त बेहोसै भइहालेँ, तर पछि अरूले भन्ने क्रममा चाहिँ त्यहाँ घटनास्थलमा प्राय 15 जना घाइते, तर त्योमध्ये कसैको सामान्य हातखुट्टा भाँचिने अनि काटेर ब्लिडिङहरू बढी हुने देखियो। म हेर्दा त्यति धेरै चाहिँ चोटपटक मलाई बाहिरी नलागेको, तर सिधै स्पाइनलको समस्या भएकोले मेरो चाहिँ शरीर त्यही बेला गाडीबाट निकाल्दैखेरि कम्मर मुनिको भाग नचल्ने अवस्थामा थियो अरे, मलाई आफूलाई याद भएन। अनि त्यो हुँदै गर्दाखेरि पछाडि गुरुजी चाहिँ पुरै स्टेरिङले च्यापेर ट्रकले पनि हानेको च्यापिएको हुनुहुन्थ्यो अरे पुरै। उहाँलाई चाहिँ पछि डोजर ल्याएर ट्रक उठाएर अनि त्यो माइक्रोको ढोका काटेर निकालेको भन्नेसम्म सुनियो होइन। त्यही हो त्यहाँको अवस्था चाहिँ।
त्यस पछाडि उपचारको लागि तपाईँलाई कसरी हस्पिटलसम्म कसरी पुर्याइएको रहेछ?
त्यहाँसम्म चाहिँ जुन एउटा त्यहाँको गाउँपालिका र प्रहरीहरूले जुन एक्सिडेन्ट भएको ठाउँदेखि त्यो हस्पिटलसम्म त्यहाँको गाउँपालिका र प्रहरीहरूले ल्याउनु भएछ। प्रहरीको गाउँपालिकाको गाडी एम्बुलेन्सहरू प्रयोग गरेर त्यहाँ ल्याइसकेपछि चाहिँ अब ल सबै बिरामीहरूलाई एम्बुलेन्समा हालेर कसैलाई सिन्धुलीतिर, सामान्य घाइतेहरूलाई सिन्धुली हस्पिटलतिर, कसैलाई चाहिँ धुलीखेल हस्पिटलतिर पठाउने भन्ने खालको बाहिर कुरा आउँदा मलाई अलिअलि याद छ, त्यो मैले सुनेँ। अनि मेरो चाहिँ शरीर केही नचल्ने, मलाई लगेर सिमेन्टमा सुताएको थियो भुइँमा हस्पिटलको प्यासेजमा, त्यहाँ सुताएको थियो। अनि मलाई चाहिँ चलेन, शरीरै नचल्ने भएपछि मलाई हल्का याद आयो। अनि मैले चाहिँ मलाई हेलिकप्टर बोलाइदिनुहोस्, मेरो शरीरै चलेन, स्पाइनलको समस्या हुनसक्छ भन्ने खालको मैले थोरै कुरा गरेपछि अनि उहाँहरूले मेरो आफन्तलाई फोन गर्नुभयो। अनि आफन्त अफिस परिवार भएर चाहिँ हेलिकप्टर लिएर जानुभएछ। अनि हेलिकप्टर मार्फत मेडिसिटी आइयो। मलाई त्यो पनि त्यति याद छैन, मेडिसिटीमा इमर्जेन्सीमा अलिअलि साथीहरू बोले कराएको याद छ। अनि त्यसरी हामी मेडिसिटी आइपुग्यौँ। मेडिसिटीमा 8 दिन आइसियुमा राख्यो मलाई। त्यस पछाडि 21-22 दिन वार्डमा बस्यौँ र त्यहाँको 29 दिनको बसाइपछि लगभग अब मेरो अपरेसन पनि सक्सेस भयो। अपरेसनको जुन पछाडिको स्टिचहरू पनि खोल्ने कामहरू भयो। अनि थेरापीको लागि चाहिँ स्पाइनलको यो चाहिँ ठाउँ राम्रो भनेर हामी यहाँ आयौँ।
यहाँ आउनुभएको चाहिँ कति दिन भयो?
हामी यहाँ आएको आज दिनकै हिसाबले 44 दिन भयो।
भनेपछि यहाँ चाहिँ थप के कसरी उपचार अगाडि बढिरहेको छ तपाईँको?
यहाँ अब दुईवटा प्रविधि रहेछ, तिनवटा प्रविधि भनौँ। एउटा उहाँहरूसँग नर्सिङ डिपार्टमेन्ट रहेछ। नर्सिङले चाहिँ हाम्रो थप अरू चाहिँ केही बिमारहरू सङ्क्रमणहरूको कुराहरू र दिशा पिसाबहरूलाई कन्ट्रोल भएन भने दिशा पिसाबबाट सङ्क्रमण हुने, इन्फेक्सन हुने कुराहरू र सामान्य औषधि उपचारको कामहरू उहाँहरूले त्यो यो नर्सिङ डिपार्टले हेर्नुहुँदो रहेछ। र अर्को डिपार्ट भनेको थेरापी डिपार्टमेन्ट रहेछ। थेरापीमा दुईवटा डिपार्ट रहेछ त्यहाँ पनि, एउटा ओटी भन्नुहुँदो रहेछ, अकुपेसनल थेरापी। त्यसमा चाहिँ स्पाइनलसँग सम्बन्धित बिरामीहरूले भोलिको दिनमा स्पाइनल गइसकेपछि कसरी आफ्नो सुरक्षा आफै गर्न सक्छ या चाहिँ आफूलाई पर्ने सामान्य आवश्यकताहरू कसरी पुरा गर्ने भन्ने त्यो एउटा व्यावसायिक खालको अथवा भनौँ पेसागत सिप सिकाउनु हुँदो रहेछ। र अर्को चाहिँ फिजिकल थेरापी हुने। फिजिकल थेरापीमा चाहिँ जुन हाम्रो च्यापिएको अथवा चाहिँ त्यो नसा जुन चाहिँ स्पाइनलको समस्या छ त्यसलाई कसरी चाहिँ रिकभर गराउन सकिन्छ अथवा कसरी त्यसलाई खुलाउन सकिन्छ भनेर फिजिकल थेरापी गराउने दुईवटा त्यो सिस्टम रहेछ यहाँ, त्यही अनुसार भइरहेछ।
भनेपछि पहिला जति उता हस्पिटल यता ल्याइसकेपछि तपाईँको शरीरमा चाहिँ क्रमिक सुधार हुँदै गइरहेको अनुभव भएको छ कि छैन तपाईँलाई?
हजुर होइन, सुधार भइरहेछ। यहाँ म आउँदाखेरि मेरो दाहिने खुट्टाको थोरै तल पन्जा मात्रै हल्का चल्ने अवस्था थियो, देउरा देब्रे भनौँ न, यो लेफ्टको खास त्यति चल्दैन थियो। तर यहाँ आइकन अहिले अब दुइटै खुट्टाहरू नर्मल्ली चल्न सुरु गरेको छ। अनि यहाँ बेडमा पनि मलाई दुई तिनजनाले फर्काउनु पर्ने, बेडबाट तिनजनाले बोकेर व्हिलचेयरमा राख्नुपर्ने अवस्था थियो। अहिले ल त भनौँ भने म बेडसम्म व्हिलचेयरबाट सरेर आफै सिफ्ट हुन सक्छु र बेडमा सुतेको बेला पनि एकजनाले सामान्य सपोर्ट गरिदियो भने म यताउता फर्किन सक्छु। त्यो हिसाबले हेर्दा धेरै सुधार भएको छ।
अब यहाँ कति दिन बस्नुपर्ने त्यस्तो केही भन्नुभएको छ डाक्टरहरूले? अब यसरी यति समय लाग्छ यो पूर्ण रूपले सुधार हुनको लागि चाहिँ, पूर्ण रूपले आफू निको हुन, त्यस्तो केही भन्नुभएको छ?
उहाँहरूले सुरुमै हामी आउँदाखेरि र मेरो अभिभावकलाई चाहिँ उहाँहरूले लगभग स्पाइनल सम्बन्धीको थेरापी हामीसँग चाहिँ 90 दिनको एक खालको कोर्स जस्तै हुन्छ। 90 दिन 3 महिना तपाईँहरू बस्नुपर्छ। 3 महिना बस्दा तपाईँहरूको बिरामीमा कति रिकभर हुन्छ, के हुन्छ, त्यो अनुसार अरू थप बस्नुपर्ने या नपर्ने हामी त्यो बेला भन्छौँ। सुरुमा 3 महिना बस्ने मानसिकताले आउनुहोस् भन्नुभएको थियो उहाँहरूले र हामी अहिले त्यही मानसिकतामा छौँ। र बिचमा त्यो थेरापिस्ट सरहरूसँग कुरा गर्दा पनि तपाईँको सुधार भइरहेछ, सम्भवतः सायद 90 दिनमा तपाईँको सम्भवतः तपाईँ बिस्तारो एउटा चाहिँ लट्ठीको सहारामा हिँड्न सक्ने हुनुहुन्छ, त्यो हुँदा तपाईँलाई जान पनि सक्नुहुन्छ घर, होइन केही बाँकी रह्यो भने अरू केही समय बस्नुपर्छ भन्नुभएको छ। अब जुन बेला म एक्सिडेन्ट भएँ अनि उपचारको क्रममा यहाँसम्म आउँदा अहिले मैले बुझेको चाहिँ कुरा के हो भने यो स्पाइनलको इन्जुरी जुन छ, मेरुदण्डमा लाग्ने चोट, यो सबैभन्दा गम्भीर प्रकृतिको हुने रहेछ। जुन चोटले अब जस्तै हातमा चोट लाग्यो हात मात्रै नचल्ने, खुट्टामा चोट लाग्यो खुट्टा मात्रै नचल्ने हुन्थ्यो भने स्पाइनलको चोटले चाहिँ जहाँ चोट लाग्यो, जुन भागमा चोट लाग्यो स्पाइनलको, त्योभन्दा उँधोको शरीर टोटल्ली नचल्ने र त्यहाँभन्दा उँधोको कुनै पनि अङ्गहरूले काम नगर्ने हुने रहेछ। र यो चोट चाहिँ विशेषतः कुनै लडेर अथवा चाहिँ म जस्तै चाहिँ यो ट्राभलको क्रममा एक्सिडेन्ट हुने या अन्य समस्या हुँदाखेरि लाग्ने चोट पहिला त हाम्रो हड्डी फुट्ने रहेछ विशेषतः स्पाइनलको, र भित्र चाहिँ एउटा हाम्रो जुन मेन स्नायु हुन्छ, नसा हुन्छ मेरुदण्डभित्र, त्यसमा एकदम कमै मात्रामा चोट लाग्छ अरे। तर जुन ठाउँमा एक्सिडेन्ट हुन्छ, जुन ठाउँमा मान्छे दुर्घटना हुन्छ, त्यहाँदेखि प्राथमिक उपचार हुँदै उपचारको मेन फेजमा हस्पिटलमा आइपुग्दासम्म चाहिँ त्यो नसा ड्यामेज हुने रहेछ। त्यही हड्डीले काट्ने अथवा त्यो चाहिँ चुटिने छेडिने, त्यस कारणले मान्छेहरू प्रायः यो स्पाइनलमा चोट लाग्ने मान्छेहरू 100मा 4% मात्रै रिकभर हुने एकदम सम्भावना, अरूको चाहिँ प्राय चोट लाग्यो भन्दा उँधोको भाग प्यारालाइसिस हुने, आजीवन चाहिँ उहाँहरूको दिशा पिसाब नजाने विभिन्न हुने रहेछ। त्यसैले हामीले हजुरहरू मिडिया यहाँसम्म आउँदा बुझ्नुपर्ने के रहेछ भने काहीँ पनि यो खालको यो प्रकृतिको स्पाइनलसँग सम्बन्धित घटना भयो भने त्यसलाई जोगाएर हदैसम्मको सुरक्षा दिएर हस्पिटलसम्म ल्याउने हो भने थप उहाँहरूको उपचार गर्ने अथवा उपचार लाग्ने सम्भावना त्यो भाग अथवा त्यो अवस्था बाँकी रहने रहेछ। त्यसैले मिडिया मार्फत अथवा बाहिर सुन्नुहुने जो श्रोता दर्शक हुनुहुन्छ उहाँहरूले पनि बुझ्ने, काहीँ कतै यस्तो भयो भने पनि त्यो चाहिँ एउटा विधि अवलम्बन गरेर सुरक्षित तवरबाट त्यो जहाँ चोट लागेको छ त्योभन्दा उँधोको भाग हल्लिन, चरपटाउन अथवा उफ्रिन नदिकन त्यसको सुरक्षा अपनाउनु पर्ने रहेछ भन्ने चाहिँ अहिले पछिल्लो चरणबाट ज्ञान भएको छ। हस्पिटल बस्दै गर्दा यो कुरा पनि मैले यहाँहरूसँग सेयरिङ गरेँ। धन्यवाद।
अहिलेसम्म यो तपाईँको उपचारको लागि चाहिँ के कति रकम खर्च भइसकेको छ?
उपचारको क्रममा हामीले मेडिसिटी हस्पिटल बस्दा त्यो जुन बाहिर लाग्ने एयर एम्बुलेन्सको खर्च बाहेक मेडिसिटीमा हामीले 12,83,000 पे गऱ्यौँ र यहाँ आइसके पछाडि हामी फर्स्टमा आउँदा यहाँ चाहिँ हामीले 50,000 डिपोजिट गरेका थियौँ। फेरि अलिक पछाडि उहाँहरूले अरू थप्नु पऱ्यो भन्नुभयो अनि अरू 50,000 अहिले डिपोजिट गरेको छ भनेर 1 लाख डिपोजिट गरेको छ। त्यसमा हामीले औषधि र खानाहरू बाहिरबाट छुट्टै किनेर ल्याउने गरेका छ। त्यो चाहिँ उहाँहरूको हस्पिटलमा सेवा छैन। त्यो हिसाबले अहिलेसम्मको हाम्रो त्यही हो, अब 13-14 लाख हाराहारीको चाहिँ खर्च भएको छ र यहाँ अरू कति खर्च हुने भन्ने चाहिँ अझै बाँकी नै छ।
त्यो खर्च तपाईँले कसरी म्यानेज गर्नुभयो? अहिले अब घरको आर्थिक अवस्था चाहिँ के कस्तो रहेको छ?
त्यो खर्चको म्यानेजको विषयमा केही अलिअलि घर परिवारबाट भएको छ, केही चाहिँ साथीहरू र मेरो आफन्तजनहरू भनौँ न नातेदारहरूले ल्याएर हामीले म्यानेज गरेका छौँ। र त्यो ट्रक व्यवसायी जो हामी एक्सिडेन्टमा पऱ्यौँ उहाँहरूसँग पनि एक खालको चाहिँ हामी पनि तपाईँहरूलाई हेल्प गर्छौँ, हाम्रो कारणले तपाईँहरू दुर्घटना पर्नुभयो, सहयोग गर्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। र पछिल्लो चरणमा मेडिसिटीको पछिल्लो एउटा बिल चाहिँ उहाँहरूले चिठी पठाएर हामी डिस्चार्ज हुने बेलाको एउटा बिल चाहिँ हामी पे गरेनौँ, उहाँहरूकै चिठी मार्फत हामी समितिसँग लिन्छौँ भनेर हस्पिटलले हामीलाई डिस्चार्ज गरेको छ।
भनेपछि त्यो तपाईँहरूलाई जुन के अरे ट्रकले ठक्कर दिएको थियो, ट्रकवालालाई पनि तपाईँहरूले समाउनु भयो?
हजुर, ट्रकलाई चाहिँ अब त्यो गाडीमा धेरैजनाको एक्सिडेन्ट भयो, धेरैजना हामी घाइते भयौँ, त्यो सबैलाई र त्यहाँको प्रहरीहरूले खोजी गरेर ट्रक जुन बेला त्यहाँ एक्सिडेन्ट भएपछि त्यो ट्रक लिन आउँदाखेरि चाहिँ त्यहाँ प्रहरीहरूले त्यहाँ समाएर एक खालको
ट्रकवालाले चाहिँ कतिसम्म चाहिँ उपचार खर्च बेहोरे जनाएको छ?
यति उति केही भनेको छैन। उहाँहरूले नर्मल्ली हामी बसेर सहमति गरौँला, तपाईँहरू मात्रै पनि मारमा पर्नुहुन्न, अब हामीले पनि टोटल्ली नै त नभनौँ कति के लाग्छ, तपाईँहरूको लामो उपचार भयो, धेरै खर्च भयो, तर हामी चाहिँ तपाईँहरू हामी दुईजना बिचको कोअर्डिनेसनमा तपाईँहरूको उपचारमा हामी सहयोग गर्छौँ भन्ने कुरा भएको छ भनेर मेरो आफन्तहरूले चाहिँ भन्नुभएको छ। त्यसैमा हामी बसेका
तपाईँहरूको चाहिँ त्यसमा के माग छ? यतिसम्म खर्च गरिदिनुपर्छ यस्तो बिरामी अवस्थामा के के भन्नुभएको छ?
छौँ। हामीले चाहिँ अब नर्मल्ली उपचार खर्च चाहिँ तपाईँहरूले दिनुपर्छ भन्नेसम्म कुरा गरेका छौँ। त्योभन्दा अरू अब यही उही भन्ने माग रहेन। पछिल्लो हाम्रो जे होला त्यो हामी आफ्नो तरिकाले जिउँछौँ, तर अब अहिले सुरुको जुन हस्पिटल बसेको खर्च तपाईँहरूले दिनुपर्छ भन्ने कुरा राख्नु भएको छ।
जस्तै यो बिरामी अवस्थामा चाहिँ आफ्नो आफन्त, परिवार, घर परिवार, साथीभाइको आवश्यकता र सपोर्ट चाहिँ के कस्तो रहेको छ तपाईँलाई? कतिको आवश्यक पर्छ जस्तै आफू बिरामी हुनुभन्दा पहिला र अहिलेको यो अवस्थामा चाहिँ?
यो चाहिँ अब म एकदम यो शब्दले चाहिँ म आफै भावविह्वल एक खालको चाहिँ भावुक बन्छु होइन। जुन बेला म एक्सिडेन्ट परेँ, एक्सिडेन्टको खबर सुन्नासाथ यति धेरै शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने मैले अहिले मात्रै फिल गरेँ। हरेक क्षेत्रबाट मेरो घर परिवारलाई सपोर्ट गर्ने अनि हरेक बेला र मेडिसिटी हस्पिटल जो नेपालकै एउटा ठुलो हस्पिटल भनिएको छ, त्यहाँ अहिलेसम्मको बिरामीको यति धेरै भिजिटर आएको चाहिँ तपाईँको मात्रै हो भन्दै कि लास्टतिर आउँदाखेरि त्यति धेरै आउनुभयो। मैले धेरै सेक्टरमा काम पनि गरेँ, सामाजिक क्षेत्रमा काम गरेँ, अलिअलि राजनीति पनि गरेँ, साहित्य क्षेत्रमा पनि अलिअलि कलम चलाउने त्यो सबै र अनि घर परिवार नातेदार यति धेरैले मलाई माया ममता हौसला प्रेरणा दिनुभयो कि वास्तवमै म त अब जाति नभई नहुने रहेछ, ठिक नभए त यति धेरै माया प्रेरणाको मलाई चाहिँ ओहिरो लागेको छ भने उहाँहरूको माया प्रेरणा हौसलालाई मैले कदर गर्नुपर्छ अथवा उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भने जस्तो भयो। र मलाई प्राय अब अहिलेसम्म लगभग आज 74 दिन भयो म बेडमा सुतेको। आजसम्म चाहिँ दिनको चाहिँ सुरु सुरुतिर मेडिसिटी हुँदा त दिनको 100 जनाभन्दा माथि नै आउनुभयो मलाई भेट्नको लागि मेरो शुभचिन्तकहरू आफन्तहरू। र त्योभन्दा पछाडि पनि अहिलेसम्म पनि यो हस्पिटल अलिकति टाढै छ हामी काठमाडौँदेखि हेर्ने हो भने यो काभ्रेमा, यहाँ पनि अहिले पनि दिनको 5-7 जना मेरो शुभचिन्तकहरू टुट्नु भएको छैन। बेलुका रुङ्नको लागि पनि सुरु सुरुतिर 2 जना 3 जना चाहिन्थ्यो, त्यो बेला पनि आउने, म बेडमा हुन्छु, उहाँहरू दुःख गरेर सानो सोफामा सुतेर हुन्छ कि भुइँमा सुतेर हुन्छ कि एकदम चाहिँ माया प्रेरणा हौसला दिनुभएको छ। अब साथ सहयोग त चाहिने नै हो बिरामीको लागि, त्यो पनि अब धेरै नै दिएपछि अनि मलाई लागेको मैले चाहिँ अरू नकमाए अरू थोक नजोडे पनि साथीभाइ र शुभचिन्तकहरू चाहिँ जोड्याएर छु अथवा चाहिँ हुनुहुँदो रहेछ भन्ने एक खालको चाहिँ बृहत् गुण लगाउनु भएको छ उहाँहरूले। उहाँहरू सम्पूर्णलाई म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँ एउटा लेख पनि लेख्ने मान्छे, गजलहरू लेख्नुहुन्छ। तपाईँले आइसियुबाट निस्किसके पछाडि 3 दिनमा एउटा गीत लेख्नु भएको थियो, बाँच्न जति गाह्रो रहेछ मर्न झनै साह्रो रहेछ भन्ने गीत लेख्नु भएको थियो। त्यो त्यो लेखिरहँदाखेरि आफ्नो मनमा के खेलिरहेको थियो, कसरी त्यो गीत लेख्ने त्यतिखेर सोच आयो तपाईँलाई?
म अलि सानैदेखि सामान्य कलम चलाउँथेँ। हुँदै गर्दा मैले 2068 सालमा एउटा विशृङ्खलित छालहरू भनेर गजल सङ्ग्रह प्रकाशित गरेको छु र अरू संयुक्त गजल सङ्ग्रह, सोलु खुम्बुको एउटा चाहिँ गजल सङ्ग्रह, त्यसरी हामीले संयुक्त रूपमा निकालेका छौँ। अलिअलि कविता कथाहरू पनि लेख्छु र केही लेखहरू, शिक्षासँग सम्बन्धित लेखहरू पनि लेख्छु। जब म एक्सिडेन्ट हुनुभन्दा केही अगाडि हाम्रो एकजना फिल्म निर्देशक हुनुहुन्छ बिबी फुएल, उहाँ हामी अहिले छिमेकी पनि र साथी जस्तो पनि छौँ। उहाँ मार्फत चाहिँ अर्को एउटा गीत रेकर्ड गराउने भनेर हामीले पहिलादेखि कुरा भइरहेको थियो। अर्कै त्यो एक्सिडेन्टभन्दा अगाडि मैले एउटा दुईवटा गीत पनि लेखेर राखेको थिएँ। अनि बिबीसँग चाहिँ यो एउटा गीतलाई चाहिँ रेकर्ड गरौँ, कतै मिल्यो भने कुनै सामान्य फिल्मतिर पनि राखिदिउँ भन्ने सल्लाह भएको थियो। त्यही क्रममा जब म एक्सिडेन्ट भएँ, उहाँहरू निरन्तर रूपबाट मलाई के भन्ने रुङ्नको लागि भनौँ, हेर्नको लागि भनौँ, प्रेरणा दिन, हौसला दिनको लागि भनौँ, दिनै नै हस्पिटल आउनुहुन्थ्यो। जब म 8 दिन आइसियुमा बसिसकेपछि निक्लेँ, 9 दिन 10औँ दिन मैले आफ्नो फेसबुक अन गरेर एउटा स्ट्याटस लेखेँ। बाहिर सबैलाई चाहिँ के हो के हो आपत्ति थियो। डक्टरहरूले पनि सुरुमा चाहिँ मेरो फ्यामिलीलाई चाहिँ यो रिकभर हुँदैन, उहाँको कम्मरदेखि तलको भाग चाहिँ पर्मानेन्ट अब चल्दै चल्दैन भनिदिएको अवस्था थियो। मैले उहाँहरूलाई नै प्रेरणा हुन्छ भनेर मैले 10 दिनको दिन चाहिँ एउटा फेसबुकमा सानो स्ट्याटस लेखेँ, म सुधार हुँदैछु भन्नलाई, उहाँहरूलाई प्रेरणा दिन। अनि 11औँ दिनको दिन होला, जुन फिल्म निर्देशक बिबी भाइ र अर्को एकजना मेरो साथी हुनुहुन्छ प्रितम लम्साल, उहाँहरू आउनुभएछ। अनि त्यस्तै यसो चाहिँ म थोरै बोल्न सक्ने भएको थिएन। उहाँहरूले तपाईँको पहिला गीत रेकर्डको कुरा हुँदै थियो, यस्तो हो यताउता, त्यहाँ हामीले सामान्य गन्थन गऱ्यौँ। अनि अर्को एउटा गीत लेख्नु पऱ्यो अलि राम्रो भन्ने खालको उहाँहरूले मलाई प्रेरणा दिन पनि भन्नुभएको थियो। अनि मैले त्यही दिन बेलुका राति निन्द्रा पनि नलाग्ने, अनि त्यो दिन चाहिँ एक खालको मलाई जसरी चाहिँ त्यो म न मर्ने न बाँच्ने खालको आइसियुबाट निक्लेर बेडमा छटपटाएको अवस्था थियो। डक्टरहरूले पनि आफन्तलाई त्यो भनिदिएको थिए, म आफै नै पनि 4जनाले पल्टाउनुपर्छ, के हो के हो, अब बाँचिन्छ कि बाँचिन्न या सुधार हुन्छ कि हुन्न भन्ने थियो। अनि त्यो एउटा भावनामा भएर त्यो दिन राति भनौँ न, राति मेरो चाहिँ त्यो मलाई रुङ्न बस्ने भिजिटरहरू निदाइसकेपछि पनि आफूलाई निन्द्रा नलाग्ने, फर्किन ओर्न नमिल्ने, एकदम उत्तानो मात्रै सुताएको थियो। अनि त्यो अवस्थामा लेखेको गीत, अनि भोलिपल्ट उहाँहरू जानुभएछ, आज राति मैले यस्तो गीत लेखेँ भनेर उहाँहरूलाई दिएपछि उहाँहरूले अहिले रेकर्डको लागि चाहिँ प्रक्रियामा हुनुहुन्छ। त्यो
अवश्य पनि त्यो गीत रेकर्ड भइ नै हाल्नेछ र दर्शकहरूले त्यो गीत रेकर्ड भएपछि त सुन्नु नै हुनेछ। अहिले रेकर्ड हुनुभन्दा अगाडि अलिकति तपाईँको मुखबाट अलिकति गुनगुनाइदिनुहोस् न।
हो। खासमा गीत गाउनै त आउँदैन, शब्दहरू लेख्ने हो होइन। म यसलाई हेरेर अलिकति हेरेरै भनिदिउँ नि त होइन। मैले चाहिँ त्यो जुन मान्छे बाँच्नलाई धेरै रहर गर्ने, अनि कोही चाहिँ मर्न लाग्यो भने बुढाबुढी हुँदा पनि मलाई अझै बाँच्ने रहर छ भन्ने, अनि म जस्तो जुन बेला बेडमा छटपटाइरहेछ त्यसलाई प्रतिनिधित्व होस् भनेरै मैले यी शब्दहरू चाहिँ जोड्ने कोसिस गरेका हुँ। म यसलाई थोरै गुनगुनाउँछु, खास भाका त मलाई आफू आउँदैन। बाँच्न जति गाह्रो हुन्छ मर्न झनै साह्रो रहेछ, बाँच्न जति गाह्रो हुन्छ मर्न झनै साह्रो रहेछ, जति बाँच्यो उति यो ज्यान, जति बाँच्यो उति यो ज्यान, साह्रै प्यारो प्यारो रहेछ, साह्रै प्यारो प्यारो रहेछ।
हजुरसँग कुराकानी भयो, हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हामीलाई हेरिरहनु भएको दर्शकवृन्दहरू र तपाईँको शुभचिन्तक आफन्तहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
विशेषतः हजुरहरू म बिरामी अवस्थामा बेडमा रहेको बेला यदि टाढासम्म आइदिनु भयो, सर्वप्रथम त म तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु र जो तपाईँहरूलाई मेरो म्यासेज पुर्याइदिनु भयो मेरो साथीहरू बिबी फुएल, प्रितम लम्साल लगायत उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा मलाई के लाग्छ भने मैले लेखेको गीत त सबैले सुन्नु नै हुनेछ, त्यसमा मलाई विश्वासै छ। र मुख्य कुरा जुनसुकै घटनामा होस्, बिरामी हुँदा होस् या कुनै पेसा व्यवसाय गर्दा जो पात्र हो उसको आत्मबल पहिला आफूमा आत्मबल हुनुपर्छ अथवा कन्फिडेन्स हुनुपर्छ जुनसुकै कुरामा। म पनि बिरामी भएर बेडमा सुत्दा पनि डक्टरहरू आउँदा पनि तपाईँको आत्मबल दह्रो छ भन्नुहुन्थ्यो, किनभने मलाई दुख्दा पनि दुख्दैछ भनेर म सामान्य लिन्थेँ। धेरै म मरेँ मरेँ दुखो या भनेर मात्रै मैले साह्रै त्यसलाई खिन्नताको रूपमा अथवा त्यसलाई ठुलै उसको रूपमा पनि लिइनँ। र अरूले पनि जुनसुकै बिरामीहरूले पनि आफ्नो आत्मबल दह्रो बनाउनुपर्छ। आत्मबल दह्रो भयो अथवा चाहिँ हाम्रो शरीरमा एउटा पोजिटिभ चाहिँ सञ्चार भइदियो भने हामीमा जे हामी खान्छौँ त्यो पाचन प्रक्रिया राम्रोसँग हुन्छ, जुन औषधि खान्छौँ त्यसले राम्रो काम गर्छ, या अर्को कुनै पेसा व्यवसाय गर्छ भने पनि उसले आफ्नो पेसाप्रति पहिला आफू सन्तुष्ट हुनुपर्छ। म चाहिँ यो एक्सिडेन्टभन्दा अगाडि पनि म यही सोच्थेँ होइन, पेसाप्रति अथवा आफूले गर्दै गरेको व्यवसायप्रति या आफूले खाँदै गरेको जागिरप्रति नै ऊ आफै चाहिँ पोजिटिभ छैन भने उसले अरूलाई पोजिटिभ एक खालको म्यासेज दिन सक्दैन। त्यसैले हरेक मान्छेले आफूमा र आफ्नो काममा अथवा आफ्नो उसमा पोजिटिभ थिङ्किङ गर्नुपर्छ भन्ने हो। र बिरामीमा पनि त्यही हुने रहेछ। अहिले म यति लामो समय बिरामी योभन्दा अगाडि पनि भएको थिइनँ र यो खालको गम्भीर खालको चोट जुन मलाई लाग्यो त्यसबाट मैले पनि के बुझेँ त भन्दा हामीले एउटा आफूमा जे छ, यहाँ पनि अब थुप्रै बिरामीहरू हुनुहुन्छ, कहिलेकाहीँ यहाँ ग्रुप डिस्कसनहरू हुन्छ, ग्रुप थेरापीहरू हुन्छ, त्यसमा पनि मैले चाहिँ पोजिटिभ वेबाट जानुपर्छ। हामीलाई चोट त लाग्यो तर पनि भोलिको भविष्य अथवा भोलिको जिन्दगी हामीले कसरी व्यतीत गर्ने भन्ने कुराहरूमा लाग्नुपर्छ भने। र योभन्दा अघिल्लो एउटा आइतबार आइतबार हाम्रो ग्रुप थेरापी हुने रहेछ। यहाँ ग्रुप थेरापीमा पनि म आफैले चाहिँ एक खालको प्रशिक्षण जस्तो दिएँ र त्यहाँ धेरै बिरामीहरू खुसी हुनुभयो कि तपाईँको सोच, तपाईँको धारणा र तपाईँका कुराहरूले हामीलाई शुद्ध चाहिँ एक खालको सकारात्मक हुनुपर्छ भनेर चाहिँ ज्ञान दिलायो भन्नुहुन्छ। र त्यही हो मैले भन्न खोजेको कुरा। हामी हरेक पेसा व्यवसाय गर्ने, राजनीति गर्ने या चाहिँ जुनसुकै काम गर्ने मान्छेले आफ्नो पेसाप्रति पहिला आफूले सम्मान दिन सक्नु पर्यो, आफू सन्तुष्ट हुनु पर्यो, त्यस पछाडि आफू भलो भयो भने जगतकै भलो हुन्छ। यही कुराहरू मिडिया मार्फत बाहिर बाँड्न चाहेँ। र अन्त्यमा जो मेरा शुभचिन्तकहरू हुनुहुन्छ, जो जति मलाई चाहिँ भेट्न अथवा मेरो चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभयो, उहाँहरू सबैलाई हृदयत धन्यवाद व्यक्त गर्छु र तपाईँहरूलाई पनि पुनः यो मिडिया परिवारलाई धन्यवाद नमस्कार गर्न चाहन्छु। हस्त नमस्कार।
अवश्य पनि दर्शकबिन, उहाँसँगको कुराकानी तपाईँहरूले देखिहाल्नुभयो। उहाँले भने जस्तै कोही पनि बिरामी त्यसरी दुर्घटनामा परेको बेलामा हस्पिटल लग्नको लागि पनि सहयोग गरिदिनु होला र स्पाइनल इन्जुरी भएको अवस्थामा चाहिँ एकदमै आफ्नो शरीरलाई ध्यान दिनुपर्छ, त्यो पनि उहाँले भन्नुभएको छ र तपाईँहरूले पनि त्यस अवस्थामा ध्यान दिनुहोला। दर्शकबिन, उहाँको गीत अब चाँडै नै रेकर्ड हुँदैछ, त्यो तपाईँहरूले पनि सुनेर साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media हेर्दै गर्नुहोला र आजसम्म पनि यदि तपाईँहरूले PNP मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आज नै सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।